के दार्जिलिङले खोजिरहेको छ नयाँ अनि साँचो नेता? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ जो इतिहास, संस्कृति र पहाडी सौन्दर्यको लागि प्रसिद्ध छ, पछिल्लो केही वर्षदेखि गहिरो राजनैतिक शून्यताको शिकार बनेको छ। 2017मा भएको आन्दोलन र त्यसपछिको घटनाक्रमले यहाँको राजनीति र समाजमा गहिरो अस्थिरता ल्याएको थियो। यस बीचमा दार्जिलिङका जनताले आफ्ना आकांक्षाहरूलाई सम्बोधन गर्ने र स्थायी परिवर्तन ल्याउन सक्ने नेता खोजिरहेका छन्। जनताको यो खोज 2017 पछि अझ प्रगाढ भएको छ, जब क्षेत्रीय र सांस्कृतिक मुद्दाले महत्त्वपूर्ण भूमिका खेल्न थालेको थियो। तर यहाँको राजनैतिक परिप्रेक्ष्यले अझै साँचो र समर्पित नेताको जन्मलाई रोक्दै आएको छ। साँचो नेता भन्नाले जनताको वास्तविक समस्याहरूलाई बुझ्ने र तिनको दीर्घकालीन समाधानका लागि काम गर्ने नेता हो। तर यहाँका राजनीतिका प्रवृत्तिहरूले यी सबै गुणहरूलाई उपेक्षा गर्दै आएका छन्। दार्जिलिङको राजनीति केवल स्थानीय मुद्दामा आधारित छैन, बाहिर शक्तिहरू र नेताहरूको पनि यस क्षेत्रमा गहिरो प्रभाव देखिन्छ। विशेष रूपमा दिल्ली, कोलकाता, पश्चिम बङ्गालका प्रमुख दलहरूले यहाँको राजनीति नियन्त्रण गर्ने प्रयास गरेका छन्। ती राजनैतिक दलहरूको हस्तक्षेप र राजनैतिक रणनीतिहरूले दार्जिलिङमा वास्तविक स्थानीय नेताको उभारलाई दबाइदिएका छन्। बाहिर शक्तिबाट आएको शक्तिशाली हस्तक्षेपले दार्जिलिङको जनताका लागि अस्वाभाविक र बाहिर प्रभावलाई बढाएको छ। यस्तो हस्तक्षेपले स्थानीय नेताहरूको स्वायत्तता र जनताको वास्तविक आकांक्षालाई उपेक्षा गरेको छ। यहाँका राजनैतिक नेताहरूले केवल बाहिर दलहरूको दबाव र समर्थनको आधारमा काम गरिरहेका छन्, जसले जनताको विश्वास र समर्थन जित्नका लागि उचित कदम नचाल्न सहयोग पुर्याएको छ। यसको परिणामस्वरूप विभिन्न अवसरवादी नेताहरू जो स्थानीय मुद्दा र जनताको वास्तविक समस्यासँग कुनै सम्बन्ध राख्दैनन्, दार्जिलिङको राजनैतिक क्षेत्रमा प्रवेश गर्न सफल भएका छन्। यी नेताहरूले स्थानीय जनताको भावना र भावनात्मक मुद्दालाई प्रयोग गर्ने कोसिस गरिरहेका छन्। उनीहरूले सांस्कृतिक र पहिचानका नाममा राजनैतिक रचनाको छवि प्रस्तुत गरेका छन्, जसले केही समयका लागि जनताको ध्यान आकर्षित गर्यो। तर यी नेताहरूको मुख्य उद्देश्य केवल सत्ता र लाभ प्राप्त गर्नु हो। वास्तविक जनहितका लागि तिनीहरूको योजनामा कुनै स्पष्टता छैन। भावनात्मक मुद्दाहरूलाई हतियार बनाउनु भनेको तत्कालिक विजयको लागि हो, तर दीर्घकालीन स्थायित्वको लागि यो नीतिगत दृष्टिकोण सधैँ असफल हुन्छ। दार्जिलिङका जनताले अहिले कुनै पनि अस्थायी नेताहरूको भन्दा साँचो र स्थायी नेतृत्वको खोजी गरेका छन्। उनीहरूलाई यस्ता नेता चाहिन्छ जो न केवल दीर्घकालीन मागलाई सम्बोधन गर्न सकुन्, तर रोजगारी, शिक्षा, स्वास्थ्य सेवा, आधारभूत पूर्वाधार र सामाजिक समृद्धि जस्ता महत्त्वपूर्ण मुद्दाहरूलाई प्राथमिकता दिन सकुन्। हालका नेताहरू प्राय केवल आत्मघोषित नेतृत्वको लागि प्रस्तुत भएका छन्। उनीहरूले आफ्नो व्यक्तिगत महत्व आकांक्षालाई अघि बढाउनको लागि जनताको चिन्ताहरूसँग खेल्ने प्रयास गरेका छन्। यसरी उनीहरू आत्मकेन्द्रित र स्वार्थी राजनीतिका प्रतिनिधि बनेका छन्। स्थानीय जनताका वास्तविक समस्याहरूको समाधान खोज्नका लागि तिनीहरूको ध्यान देखिँदैन। तर साँचो नेतृत्व भनेको केवल राजनीति स्वार्थ पुरा गर्नु मात्र होइन, जनताको हितमा दीर्घकालीन विकासका लागि काम गर्ने नेतृत्वको आवश्यकता छ। यस्तो नेता जसले न केवल दीर्घकालीन मागको सम्बोधन गर्छ, तर दार्जिलिङको समग्र समृद्धिका लागि दीर्घकालीन योजनाहरू बनाउँछ। साँचो नेता भनेको यस्तो व्यक्ति हो जसले जनताको भावना र प्राथमिकताहरूलाई समेटेर व्यावहारिक र समग्र विकास योजनाहरू प्रस्तुत गर्दछ। हालका अधिकांश नेताहरू जसले आफूलाई दार्जिलिङको प्रतिनिधि वा नेतृत्वको रूपमा प्रस्तुत गरेका छन्, तिनीहरूको भविष्य स्पष्ट छैन। यी आत्मघोषित नेताहरूको भविष्य केवल अस्थायी र क्षणिक हुनेछ। यद्यपि तिनीहरू आफ्नै स्वार्थ र राजनैतिक लाभका लागि जनताको भावनासँग खेलिरहेका छन्। जनताले यथार्थ नेतृत्व पाउँदा यी अवसरवादी नेताहरूको महत्व समाप्त हुनेछ। एक साँचो नेता भनेको यस्तो व्यक्ति हो जसको साथ जनताको विश्वास र समर्थन छ।
यस्ता नेताहरूले जनताको समस्याहरूको सही ढङ्गले समाधान गर्छन्। जब यस्ता नेता स्थापित हुनेछन्, ती अवसरवादी नेताहरू जो केवल व्यक्तिगत राजनीतिक स्वार्थका लागि जनताको भावना र आकांक्षामा खेलिरहेका छन्, उनीहरूको प्रभाव शून्य हुनेछ। साँचो नेतृत्वको आगमनसँगै जनताले वास्तविक समाधानको अनुभव गर्न सक्नेछन् र अस्थायी स्वार्थी नेताहरूको स्थानमा समर्पित, स्थायी र प्रभावकारी नेता उभिनेछन्। समग्रमा भन्नुपर्दा दार्जिलिङका नागरिकहरू अहिलेको राजनैतिक अवस्थाबाट थकित भइसकेका छन्, तर उनीहरूको आशा अझै मरेको छैन। समयसँगै दार्जिलिङको राजनीति कसरी बदलिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यद्यपि वर्तमानका अवसरवादी नेताहरू जो केवल बाहिरी हस्तक्षेप र जनताको भावनासँग खेल्ने प्रयास गर्दैछन्, ती केही समयपछि अप्रासङ्गिक हुनेछन्। जनताले अहिलेको नाटकलाई निहालिरहेका छन् र उनीहरूको आशा भनेको स्थायी र वास्तविक परिवर्तन हो। यसका लागि साँचो नेतृत्वको आवश्यकता पर्छ, जसले जनताको दीर्घकालीन विकास र समृद्धि सुनिश्चित गर्नेछ। जनताको आक्रोश र निराशालाई सही नेतृत्वले नयाँ आशा र विश्वासमा रूपान्तरण गर्न सक्नेछ। दार्जिलिङका नागरिकहरूलाई भविष्यमा त्यो नेता प्राप्त हुनेछ जसले केवल दीर्घकालीन माग र सांस्कृतिक मुद्दामा ध्यान केन्द्रित नगरी तिनको समग्र विकास र सामाजिक न्यायको लागि काम गर्नेछ। यसरी दार्जिलिङको राजनीतिले नयाँ दिशा पाउनेछ र जनताको सही आकांक्षालाई सम्बोधन गर्ने साँचो नेता उभिनेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्ता विभिन्न विषयहरू लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
नमस्ते मैम।
हाँ, डाइनिंग टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है। एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good, Mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति, क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ the silver story में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और gift items, exclusive wine glass, purse, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन।
The Silver Story, SF Road, Siliguri, beside Chetna Nursing Home, 9832341000.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।